सिस्टम बदल्न के गर्न सकिन्छ भन्नुहुन्छ। अनि सुमन अवस्थीले जनप्रशासन क्याम्पसबाट सोध्नुहुन्छ, हामी पढिरहेका पाठ्यक्रम पुराना छन्, तपाईँको विचारमा किन सुधार भएको छैन? लगभग उस्तै उस्तै प्रश्नहरू छन्। जुन शिक्षाले हाम्रो जीवन निर्वाह गर्न सघाउँदैन त्यो शिक्षा के शिक्षा भन्ने खालको प्रश्न, तपाईँको विचार के हो?
मेरो विचारमा विद्यार्थीहरूले सोधेको प्रश्न बिल्कुल जायज छ। राज्यले यसको जिम्मा लिनुपर्दछ। सबभन्दा पहिला त संविधानले जुन मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि राज्य तयार हुनुपर्छ। राज्य तयार हुँदैन भने त्यसलाई तयार पार्नको लागि सडकबाट, सदनबाट, सबैतिरबाट दबाब दिनुपर्छ। अर्को कुनै विकल्प मैले देख्दिनँ।
यो चाहिँ ठ्याक्कै कस्तो कुरा भयो भने नेपाली कङ्ग्रेस विपक्षमा हुँदाखेरि पनि ठ्याक्कै यही भाषा बोल्छ, शब्दहरू तलमाथि होला। नेकपा एमाले सत्ताभन्दा बाहिर हुँदाखेरि ठ्याक्कै यस्तै भन्छ, सत्तामा हुँदाखेरि उसको अनुहार बेग्लै हुन्छ। माओवादीको पनि करिब करिब त्यस्तै। तपाईँ त 3 पटक अध्यक्ष भइसक्नु भएको थियो। अनि यहाँका विद्यार्थी साथीहरूले गरेकै प्रश्न हो, यो मेरो प्रश्न होइन। उहाँहरूले के भन्नुहुन्छ भने क्रान्तिको नेतृत्व गर्दै आएको तपाईँ र तपाईँको पार्टी पनि काङ्ग्रेस एमाले भन्दा फरक गर्न सकेन, किन हो अध्यक्षज्यू भन्नुहुन्छ विद्यार्थी साथीहरूले।
यो यसरी बुझ्नेहरूको दृष्टि दोष हो।
विद्यार्थीहरूको होइन, उहाँहरूले सोध्नु भएको।
विद्यार्थीको भन्दैन, यसरी बुझ्नेहरू पख्नुहोस्, म भन्दैछु, यदि कुनै विद्यार्थी साथीले त्यस्तै देख्नु भएको छ भने म भन्छु, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिकता ल्याउने माओवादी केन्द्र, त्यसको नेतृत्व गर्ने र अरू एउटै हो। पहिलो सरकार हुँदा मध्य पहाडी लोकमार्गदेखि गरिब किसानको ऋण मुक्त गर्ने माओवादी सरकार र काङ्ग्रेस एमालेको भ्रष्टाचार गर्ने सरकार उस्तै हो। दोस्रो पटक निर्वाचनतिर देशलाई लगेर संविधान कार्यान्वयन गर्न नेतृत्व गर्ने माओवादी, लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने माओवादी र अँध्यारोमा नेपालीलाई राख्ने काङ्ग्रेस एमाले एउटै हो। अनि उच्च शिक्षा आयोगको प्रतिवेदन लिएर आएर लागू गर्न खोज्ने, विद्यालय शिक्षा विधेयक दर्ता गराउने माओवादी र त्यसलाई रोक्ने काङ्ग्रेस एमाले एउटै हो। यो दृष्टि सच्याउन जरुरी छ। बिल्कुल फरक छ, पृष्ठभूमि फरक छ, विरासत फरक छ, एजेन्डा फरक छ।
तपाईँलाई एमाले र काङ्ग्रेसको अलिकति तुलना गर्ने बित्तिकै तपाईँको आवेश चाहिँ अलिकति पार पर्दैन हो, बुझ्नुभयो नि?
कहिलेकाहीँ नभएको